Everyone, it's me Garima. I'm sorry. Today, honestly, I'm gonna share you one very, very sad news. My country is Nepal. In my country, one Britain unless people is suffering many disease in hospital, and he cannot speak well, but he said his name is Philip Barley. He is 65 years old. He has one beautiful woman, beautiful wife, and he have one daughter also. And he said his daughter name is Ambay. But now he is alone and he is totally unless now. And my country doctors are giving medicines, and they said he have a hepatitis C and many disease also. He is suffering that kind of problem. He don't have money, he don't have a friends, he don't have a cousins, and don't have a take care for him. There are many wounds in his body, and I am request to you all, please, if you know about him, please share this in your Facebook wall, and we have to help him and we have to find his family. So now some of students, girls from my country, totally giving him take care, and I would like to say thanks her. And also, we are human, so we have to help him from online, and we have to find his family from online also. We can share each other.
उनलाई अहिले वीर अस्पतालबाट काठमाडौँको Sinamangal स्थित KMC अस्पतालमा ल्याइ पुर्याइन्।
So I'm request to you all, please share your friends, and he want to go back his country, so we have to help them.
आउनुहोस्, प्रस्तुत गर्दैछौँ एक रिपोर्ट। के भन्छन् त उक्त विदेशी नागरिक र कसरी उद्धार गरिन् उक्त Nepali चेली?
So I'm request to you all, please share, and we have to help him.
As they say, on cloud nine. And
So I'm very sad and sad to see this message.
there's been so many
And
Jackie Stewarts.
the last one,
I know her name's James.
I want to say again, he is go back to his country and he want to meet his families, so help him from social media.
स्वागत छ यहाँलाई। भर्खरै मात्र एउटा इस्यु उहाँको अल्पत्र अवस्थामा वीर हस्पिटलमा परेको न्युजहरू बाहिर आयो। हामी पनि त्यही हिसाबले कभर गर्न आएको छौँ। तपाईँहरूले अहिले चाहिँ केएमसीमा लिनुभएछ, भलुन्टियरको हिसाबले लिनुभयो भन्ने कुरा के कसरी यहाँ लिनुभयो, अवस्था कस्तो छ अलिकति बताउनुहोस्।
I request to you all,
म चाहिँ Christina Shrestha.
it's me Garima, again request to you all, please share and find his family.
म नेपाल क्याम्पसबाट आउँदै थिएँ होइन, 12 बजी मेरो college छुट्टी भयो नि त। अनि भर्खर मैले हिजो भर्खर सुनेको थिएँ कि उहाँ चाहिँ बेवारिसे हुनुहुन्छ भनेर।
Thank you. Thank you very much.
अनि बेवारिसेलाई राम्रो केयर हुँदैन भनेर चाहिँ मलाई थाहा छ क्या। मैले दुई तिनजना बेवारिसेलाई चाहिँ पहिला पनि रेस्क्यु गरिसकेको छु। अनि त्यस्तो बेलामा चाहिँ म आएर हेर्दा चाहिँ होइन, दुई तिनजना नर्सहरू हुन्थ्यो त्यहाँ वीर हस्पिटलमा, तर पनि उहाँको चाहिँ कहाँ खोप्ने भन्ने कुरा पनि थाहा नभइरहेको। उहाँ दुई तिनजना 4-5 दिनदेखि वीरमा बेवारिसे अवस्थामा परे पनि एकजना नर्सलाई पनि थाहा थिएन कि प्रपर्टी उहाँलाई चाहिँ के भएको भन्ने कुरा। कोही डक्टरहरू पनि देखा परिराख्नु भएको थिएन। गोपी दाहाल दाई हुनुहुन्थ्यो होइन। अनि त्यस पछाडि म 11 बजीसम्म बसेँ। अनि पुलिसलाई फोन गरेँ, टुरिस्ट पुलिस बोलाउनु भन्नुभएको थियो कविता दिदीले। अनि मैले चाहिँ पुलिसलाई फोन गरेर बोलाउँदाखेरि चाहिँ पुलिसले प्रहरीबाट चाहिँ हामी प्रहरी पठाइदिन्छौँ भनेको थियो होइन। 8 बजीदेखि 11 बजीसम्म म वीरमा बसिराख्दाखेरि एकजना पनि प्रहरी आउनु भएन। त्यसमा त पर्यटकीय प्रहरी भनेको त परेको कुरा होइन। अर्को भनेको हाम्रो अर्को अल्टरनेटिभ भनेको चाहिँ एम्बेसीमा जाने भन्ने कुरा थियो। एम्बेसीमा चाहिँ गोपीलाल दाईले नै इन्फर्म गरिसकेको र अरूले पनि एम्बेसीमा भनिसकेको भन्ने भइसके पछाडि म एम्बेसीमा गएन। अनि बिहान जब हामीले यहाँ ल्याइराख्दाखेरि चाहिँ थाहा भएको थियो कि एम्बेसीको मान्छे पनि आउनुभएको थियो, तर पनि के के गर्यो भन्ने कुरा चाहिँ मतलब अलि हुन्छ नि, हामी रेस्क्यु नै गर्छौँ, ब्रिटेन नै लान्छौँ भनेर चाहिँ भनिराख्नु भएको छैन भनिराख्नु भएको थियो क्या उहाँ वीरबाट चाहिँ। त्यही भएर म आउँदाखेरि चाहिँ लायन्स क्लबको दिदीहरू हुनुहुन्थ्यो, उहाँहरू जानुभयो होइन, म एक्लै थिएँ। अनि एकजना विनय जङ दाई हुनुहुन्थ्यो क्या, अनि उहाँ पनि हुनुहुन्थेन। अनि त्यस पछाडि मैले उहाँलाई केयर गरिराख्दाखेरि चाहिँ एकजना डक्टर वीर हस्पिटलको डक्टर पुकार आउनु भएर उहाँको लिगल रेस्पोन्सिबिलिटी लिने, जस्तो लिगल भन्दा पनि उहाँलाई चाहिँ पार्ट टाइम मात्र होइन कि फुल टाइम हेर्न सक्छु भन्ने चाहिँ कोही छैन भन्नुभयो क्या। तपाईँ को हो? अनि अरू पनि थियो हिजो त कहाँ गयो भन्नुभयो होइन। अनि मलाई थाहा थिएन कसले चाहिँ रेस्पोन्सिबिलिटी लिएको छ भन्ने कुरा पनि मैले समाचारहरूमा चाहिँ सुनेको थिएँ, शिशिर भण्डारीले पनि लिएको छ अरे भन्ने कुरा होइन।
त्यो चाहिँ खास
मलाई चाहिँ मैले त दुईचोटि आएँ होइन वीर हस्पिटल, मैले शिशिर भण्डारीलाई देखेन। अनि मलाई बिहान चाहिँ किन आएको वीर हस्पिटल नै, मलाई चाहिँ उहाँलाई रेस्क्यु गर्नु चाहिँ होइन कि मात्रै यहाँ चाहिँ उहाँलाई रेस्क्यु भइसक्यो होला होइन। उहाँले चाहिँ सार्वजनिक रूपमा आफ्नो लिइसक्नु भयो होला, किनकि बिहान नै न्युजमा आएको कुरा त उहाँ आएर सामाजिक रूपमा नै उद्धार गर्नु भइसक्यो होला, वीरमा नभएको उपचार कहीँ लगेर गर्नु भइसक्यो होला, वीरको बेडमा छैन भन्ने कुरा चाहिँ कन्फर्म गर्न आएको थिएँ होइन। तर हुनुहुँदो रहेछ उहाँ होइन, शिशिर भण्डारी आउनुभएको थिएन, कोहीले पनि उहाँको जिम्मा लिनुभएको थिएन। अनि के गर्नुपर्ने हो, म लिइदिन्छु जिम्मा मैले भनेँ डाक्टर पुकारलाई होइन। त्यसो भनिसके पछाडि अनि उहाँले के भन्नुभयो भने आइसियु चाहिँ उहाँलाई एकदम धेरै इम्पोर्टेन्ट कुरा हो, आइसियु चाहिँ उसमा केएमसीमा पाइन्छ भन्नुभयो क्या। अनि डाक्टर पुकारले यहाँ कुरा गर्नु भएर एउटा आइसियुको बेड खाली रहेछ, अनि त्यस पछाडि हामीले यहाँ ल्यायौँ। अनि ल्याउँदाखेरि चाहिँ लाइट्स नेपालको दाईहरू, शीतल दाई, सुशान्त दाईहरूले धेरै सहयोग गर्नुभयो। अनि विनय, अरू अरू जस्तो अरू टिमहरू, प्रवीण दाई सबैजना आउनुभएको थियो, विनय दाई अनि दिदी मखमली दिदीहरू हुनुहुन्थ्यो। हामीलाई त्यहीँबाट डोनेसन पनि मिल्यो, लगभग 20,000 जति डोनेसन त्यहीँबाट हामीले वीरबाटै, वीर हस्पिटलमै 4जना मान्छेले आएर डोनेसन दिएर, 3जनाले आएर डोनेसन दिएर जानुभयो। अनि अलिकति आँट पनि आयो मलाई, म त सिर्फ उहाँ चाहिँ छैन होइन, छैन भनेर मेरो साइकल त्यहाँ राखेर म कन्फर्म मात्रै गर्न गएको थिएँ क्या। अनि त्यस पछाडि को हुनुहुँदो रहेछ नि त। अहिलेसम्म 13 दिन शुक्रराज ट्रपिकलमा बसे पछाडि, 4 दिन वीर हस्पिटलमा बसे पछाडि पनि उहाँको भएको घाउहरू छ नि, घाउ समेत ड्रेसिङ भएको छैन।
के के भएको खासमा तपाईँलाई अब अलिकति जानकारी आयो होला, रिपोर्ट पनि आइसकेछ, के के कस्तो अवस्था छ?
उहाँलाई चाहिँ हेपाटाइटिस सी भएको रे। मेन कुरा यहाँको डाक्टरले पनि भन्नुभयो हेपाटाइटिस सीको कारणले चाहिँ उहाँको प्लेटलेट्स एकदम कम भएको छ, त्यस्तै भन्नुहुन्थ्यो। अनि त्यस पछाडि एचआइभी पोजिटिभ पनि छ, ड्रग युजर पनि हो, त्यस्तै त्यस्तै भन्नुहुन्थ्यो। भिजा पासपोर्ट छैन उहाँसँग, डेट एक्सपायर भइसकेको छ भन्दै हुनुहुन्थ्यो। तर हामीसँग पासपोर्ट नै छैन, उहाँसँग धेरै डकुमेन्टहरू पनि छ। तर त्यहाँ चाहिँ के अरे युके, उहाँको स्थायी बसोबास चाहिँ युके हो होइन। उहाँको नाम चाहिँ फिलिप्स ब्राडली।